हेलो नमस्ते everyone, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि के छ केटा हो हालखबर? सबैजनाले शिवजी द बोसलाई माया गरिरहनु भएको छ, यसरी नै माया गरिदिनु होला। आज चाहिँ याबीसँग भेटघाट छ। अनि तपाईँहरूले याबी खोइ याबी खोइ याबी खोइ भनिरहनु भएको थियो, याबी आउँदैछ। अनि म चाहिँ याबीलाई लिन जाँदैछु होइन। टक्क लगाएर केटाहरूले पनि माया गरे पो अब सबै थोक आउँछ त, माया गर्दैन केटाहरूले। अनि याबी अन्डरग्राउन्ड भयो अन्डरग्राउन्ड भयो भन्छ, अनि त्यस पछाडि केटाहरूले माया गरे पो याबी आउँछ त, होइन त? होइन त, पश्चिमको केटा हो, कमेन्ट गर्नु होला है सबै पश्चिमको केटाहरूले। अनि मेरो भ्लगलाई सेयर पनि गर्नु होला। अब याबीलाई लिन जाँदैछु म, टक्क लगाएर याबीलाई भेटेपछि म तपाईँहरूलाई देखाउने छु याबीले के कस्तो भन्ने छ, आज याबीको कुराहरू के हुनेछ, सबै चिज तपाईँहरूले भन्नुपर्ने हुन्छ केटा हो। Let's see guys होइन, याबी वेटिङमा छ, मलाई वेट गरिरहेछ। अनि आज फेरि त्यहाँ क्रिजनको पार्टी पनि रहेछ, अनि कुन गीत पनि आउट रहेछ क्या क्रिजनको, अनि त्यही भएर जाँदैछु। Let's see guys, त्यहाँ गएर देखाउने छु तपाईँहरूलाई। टक्क लगाएर याबी the goat आइसकेको छ। हेलो सर, नमस्ते।
हेलो नमस्ते नमस्ते मेरो दाइ, ठिक छ दाइ, तपाईँलाई कस्तो?
नमस्ते, how are you? कति ह्यान्डसम भएको यार अहिले त, आमामा याबी त कसम धेरै ह्यान्डसम भएछ। धेरै भयो हाम्रो लङ टर्म भेट भएन है।
अलि अब यसो
सबैले याबी कहाँ गयो याबी कहाँ गयो भन्दै थियो, के हो याबी हरा हो?
म पनि होइन हरा होइन, यसो म आफ्नो यसो अन्डरग्राउन्ड भएर काम गरिरहेको थिएँ।
काम राम्रो चलिरहेछ
एकदम एकदम अब भइरहेछ, कामहरू भइरहेछ, जे होस् बजारमा चाँडै नै उपलब्ध हुन्छ अब कामहरू।
बजारमा। खोइ के नपुग्या के नपुग्या, याबीको गीत सबै मिलियन छ, तर के नपुग्या छ के, त्यसमा के पुग्या छैन जस्तो फिल भइरहेछ। यो धेरैजनाले भनेको प्रश्न हो, यो के हो खासमा?
I don't know दाइ, अब नपुगेको कुरालाई पुऱ्याउन खोजिरहेको छु, त्यही भएरै अब अलि टाइम लागिरहेछ।
ए, मैले के देखेँ गालामा हेर, यो के हो, यो दाग हो कि?
ए
ठिक छ ल। अनि अरू के छ नयाँ नौलो? धेरै भयो, लङ टाइम भयो।
त्यही त, म आउने बित्तिकै दाइको भ्लग पनि स्टार्ट भइहाल्यो
होइन, भ्लग त मेरो गइरहेछ त, हेर त।
हो।
सब्सक्राइबर अस्ति 15,000 थियो, मैले 2-4 दिन भ्लग राखिदिएको 16,000 पुगेछ
एकदम खुसी लाग्यो दाइ, दाइको पनि प्रगति भइरहेको रहेछ, जे होस् दाइको पनि राम्रो भइरहेको रहेछ, राम्रो होस् दाइको।
है,
अनि एकदम खुसी पनि छु म आज धेरै दिनपछि दाइलाई भेट्न पाइयो।
पाइयो।
अनि हामी अब अहिले म्युजिक लन्च पार्टीमा गइरहेछौँ।
नाइस।
हाम्रो क्रिजी रिग्देन केटाहरू बवाल गरिरहेछ। सारो डिजे विश्वले गरेको है त्यो प्रोजेक्ट, जे होस् बवाल छ भनौँ न, त्यही हो।
ल ठिकै छ गाइस, अब हामी चाहिँ जाँदैछौँ होइन, टक्क लगाएर भेट भयो, तपाईँहरूले देख्नु भइहाल्यो। अब को कसले याबी द गोटलाई माया गर्नुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु पर्यो मेरो च्यानललाई। के हो
सब्सक्राइब गरिदिनु पर्यो दाइको च्यानललाई, 1 लाख पुगाइदिनु पर्यो।
है, होइन 1 लाख नपुऱ्याए सब्सक्राइब चाहिँ गरिदिइरहनु पर्यो। अनि मेरो इन्टरनेसनल टुर चाहिँ हुन्थ्यो होइन, भूकम्प आइदियो क्या, ठ्याक्क लगाएर जानु नपाएर भिसा लगाएर रेडी भएर अस्ति उड्न लाग्यो होइन, के अरे भूकम्प आयो, अब कसरी जाने भन त, काल खोज्नलाई जाने,
ठिक छ, अब त्यो बिस्तारै मिलाएर।
अब भूकम्प आएको थाहा हुँदा हुँदै म जान्छु त भन त।
अस्ति म्यानमार हो कि कहाँ भूकम्प आएर?
थाइल्यान्डमा ठुलै भूकम्प आएछ नि त, थाइल्यान्ड जानलाई मेरो रेडी भएको थियो सबै कुरा।
ए।
ल त्यही हो गाइस, अब यहाँबाट चाहिँ याबी र म निस्किने छु। अनि तपाईँहरूले जसले माया गर्नु भएको छैन प्लिज do support है। आदर्श के छ,
ठिक छ दाइ।
तिम्रो इन्टरभ्यू लिनु पर्यो यार।
म्यानमार दाइ, मलाई बोल्नै आउँदैन।
के छ हालखबर?
ठिक छ दाइ,
Welcome to my channel.
thank you so much.
तिमी मेरो च्यानलमा आएछ त अगाडि छैन? के छ हालखबर?
कडा मान्छेको ढिलो आउँछ क्या दाइ?
कडा मान्छेको ढिला आउँछ है। ठिक छ ठिक छ। अनि के छ अरू, के हुँदैछ
ठिकै छ दाइ, के हुनु भइरहेछ जिन्दगानी, कामहरू दामी भइरहेछ दाइ।
के हुँदैछ, कामहरू कस्तो हुँदैछ? अनि बुहारी नानीको हालखबर के छ?
ठिक छ त।
बिहेको पार्टी कहिले?
बिहे अब पार्टी दिन आयो यो भाइले चाहिँ अब त्यो
को भाइ? यो भाइ चाइनिज खाना।
यसले चाहिँ त्यो मेरो लागि गीत लेख्छु दाइ भनेर भनेको थियो। अनि त्यो गीत निकालेपछि बल्ल म बिहे गर्छु अनि पार्टी दिन्छु।
ओके, त्यो गीत त दिनु पर्यो नि त तिमीले अनि बोलेपछि भन न, बोलेपछि गीत त दिनु पर्यो कि भएन?
पर्यो।
मार्केटमा बल्न, अब बलेर आउनु पर्यो क्या, बल्नु पर्यो। ल त्यही हो गाइस, अब हामी चाहिँ यहाँ चाइनिज खाना आएको छौँ। अनि के लजाउनु पर्ने के कुरा छ त भने क्या? को अरू कोही खानामा व्यस्त, कोही रक्सी खानामा व्यस्त, म क्यामेरामा व्यस्त होइन, सबैको आफ्नो आफ्नो लाइफ हो। मलाई यति गर्ने बित्तिकै डलर झर्छ, किन नगर्ने भन्ने कुरा हो होइन?
हो होइन, झर्छ अन्त झार्नुपर्छ, झर्छ अन्त झार्नुपर्छ।
हो कि होइन भन त? लजाउनु पर्ने त केही त छैन नि त होइन? छ त भन त। लजाएर के नराम्रो, हामीले नराम्रो गरेको छैन नि त होइन आदर्श?
अनि
अनि के छ तिम्रो जिग्री भाइको हालखबर? कुलबहादुर
ठिक छ दाइ, त्यसको नि भाइ पनि हिरो भइसक्यो होइन।
हिरो भयो, फिल्मको हिरो भयो है होस्टेल थ्रीको। ल ठिक छ, खुसी लाग्यो है। अब टक्क लगाएर हाम्रो खाना आउँछ, खाना आएपछि देखाउने छु। Sir yes sir, sir yes sir. Fish चिकनमा भनेको फिसमा ल्याइदिएछु। कस्तो छ टेस्ट सर? टेस्ट कस्तो छ? नाइस छ है। अप्ठ्यारो लाग्यो होला है तिमीलाई क्यामेरामा आउनु? यस्तो हो क्या, मैले क्यामेरा चलाउँदिनँ भनेको चलाउनु पर्ने बाध्यता भयो क्या, मरिजानु के छ भन्ने कुराहरू आयो क्या, चिनाउनु त पऱ्यो नि त को त्यो गाई। खानाहरू आइसक्यो। मेरो पानी कुन हो?
पानी हो दाइ यो
के हो? को हो चिकन? चिकन त हो नि त्यो, पुरै चिकन त हो नि। एकदम बवाल।
भनेको
आउँदैछ अरू पनि भनेर।
के हो दाइ यो?
आफ्टर लङ टाइम चिकन हो, चिकन हो। ल ल आयो है, आयो माल। अब चाहिँ झकास माल आयो है, आयो। के आयो रे आदर्श?
बबाल मजा।
कति करोडको रे
यो त 5-10 करोडकै जस्तो छ त।
है? कडा आयो। बाबा रे बाबा भन्थ्यो एकजनाले, कुन चाहिँ हो त्यसको नाम पनि बिर्सेँ मैले। दादा रे हो दादा भनेर लगाइरहेको हुन्छ बेला बेलामा। सर ल तिमीलाई चाहिँ म एउटा आमा कहाँ हाल्ने बहिनी, अब पहिला अघि नै भने होइन, यामी मगाएको छ अनि कहाँबाट हुन्छ। ल यो चाहिँ तिमीलाई 80 लाखको माल, यो चाहिँ एनाकोन्डाको अन्डा,
ठिक छ।
अनि यो चाहिँ कसले खान्छ अब?
यो चाहिँ एनाकोन्डाको अन्डा। कस्तो छ? ठिकै छ। अब केटा हो होइन, अब एकदम बवाल एनाकोन्डाको अन्डा।
होइन यो बरु प्याक हानिदियो हुन्छ यार।
सब प्याक हानिदिने राइट हो।
म त लास्ट इनफ भइसक्यो यार।
हो खानु हो।
नै
दादा रे दादा। No camera off.
Camera off.
Okay ल केटा हो, टक्क लगाएर चाइनिज खाएर चाहिँ हामी निस्क्यो। अनि चाइनिज खाएर निस्किने क्रममा चाहिँ बाटोमा फेरि एकजनाले यस्तो ल्याङ गर्यो कि कुरै छोडिदेऊ न यार, यस्तो ल्याङ गर्यो कि कुरै छोडिदेऊ न। के गर्यो भनेर सोध्नु पऱ्यो नि त होइन। के गर्यो भन्दाखेरि केटा र केटी टङ्किस खाइरहेको रहेछ क्या, ट्याक्कै देखिरह्यो क्या, झ्याउ लाग्यो। आदर्श के हो त
हो ठ्याक्कै ठ्याक्कै त्यस्तै हो। यही एङ्गलबाट देखाएको थियो क्या।
है, एकदम झ्याउ लाग्यो। अनि सर सर के छ त?
ठिक छ।
अनि हाम्रो चाहिँ पर्सिको यात्रा सरसँग टाढै हुँदैछ, त्यो दिन तपाईँहरू कुर्नु होला। अनि त्यो यात्राको भ्लग चाहिन्छ भने चाहिँ तपाईँहरूले यो भ्लगलाई 50K पुऱ्याइदिनु पर्यो है केटा। सबैले सेयर गर्नु पर्यो, लाइक गर्नु पर्यो, माया गर्नु पर्यो, साथीमा साथीको साथीमा पुऱ्याउनु पर्यो। याबी द गोटसँग फेरि आइसकेको छु, नयाँ नयाँ गीत झर्दैछ याबी द गोटको। सबैजनाले याबी द गोटलाई नि माया गर्नु पर्यो, शिवजी द बोसको च्यानललाई नि सब्सक्राइब गर्नु पर्यो केटा हो। ल let's see guys. अनि म चाहिँ टक्क लगाएर कपाल पनि काटेँ केटा हो है, टक्क लगाएर बाइकमा गएँ, कपाल काटेँ, आनन्दले फ्रेस भएँ है। अब भोलि चाहिँ अब कतै जानु छ, तपाईँहरूलाई थाहा होला, मैले अस्ति भनेको थिएँ। अब भोलिलाई चाहिँ जानलाई चाहिँ तयारी गर्दैछु होइन। भोलि टक्क लगाएर आउट अफ भ्याली जानु पर्ला जस्तो लागिरहेछ। अब के हुन्छ हेरौँ होइन, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेछ, दोमन दोमन भइरहेछ होइन। अब इबी गाडी लिएर जानुपर्छ है। अब इबीमा मलाई फेरि झ्याउ लागिरहेछ क्या होइन। दाइ केही हुँदैन जाउँ न भनिरहेछ, चार्ज गर्ने ठाउँ ठाउँ ठाउँमा छ भन्छ होइन। अब के गरौँ केटा हो भन त, भोलि आउट अफ भ्याली जाउँ कि नजाउँ, जानु त पर्ने हो हो क्या भन त। अनि कस्तो देखेछ शिवजी द बोसलाई आज, ह्यान्डसम देखेछ कि छैन भन त। अब भोलि त यसो अब बिहे गरेको छैन, केटो भर्खरको हो होइन, सबै चिज छ केटासँग, दाम साम गाडी साडी होइन, टक्क लाएर सबै थोक छ नि। हेर न, ह्यान्डसम भने ह्यान्डसम, स्मार्ट भने स्मार्ट, गाडी भने गाडी, पैसा भने पैसा होइन, थोप्रा भने थोप्रा, के चाहिँ छैन शिवजी द बोससँग भन त केटा हो होइन। अनि म आजकलको भाइहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नि, गर्लफ्रेन्ड चाहिँ जोगाएर राख ल केटा हो, कान्छाहरू भर्खर भर्खर कलेज पढ्ने भाइहरू हुन्छ नि, गर्लफ्रेन्ड चाहिँ जोगाएर राख। किन भन न केटा हो, तिमीहरूले खर्चै पुऱ्याउनु सक्दैन त्यो बहिनीहरूलाई, अनि खर्च नपुगेपछि फुचीहरू त फेरि फत्ते हो नि फेरि केटा हो। त्यो भएर जोगाएर राख है केटा हो, फेरि गाह्रो पर्ला बिचरा फेरि भाइहरूलाई है, हो क्या नि केटा हो। कमेन्ट गर त। अनि भाइहरूले आजकलको भाइहरूले खर्चै गर्न सक्दैन, कति दिन गर्ने, एक दिन गर्ने, दुई दिन गर्ने, तिन दिन गर्ने, चार दिन गर्ने, एक महिना दुई महिना, सधैँभरि पाल्नु पऱ्यो गर्लफ्रेन्ड भएपछि त होइन र। अब नपालिकन त बस्दैन कि गर्लफ्रेन्डले नै खर्च गर्नु पऱ्यो केटा हो। त्यही हो केटा हो। ल अब म चाहिँ त्यही भन्छु, जोगाएर राख है गर्लफ्रेन्ड चाहिँ केटा हो, मेरो अगाडि नदेखा, विचार गर केटा हो। विचार गर है, विचार गर केटा हो, गाह्रो पर्ला तिमीहरूलाई पनि। अनि भर्खर भर्खरको भाइहरूले किन बस्दैन भन्दाखेरि गर्लफ्रेन्ड तिमीहरूसँग म भन्छु आज है, उहाँहरू चाहिँ किन बस्दैन भन्दाखेरि तिमीहरूले उसले चाहिने चिजहरू तिमीहरूलाई थाहा नै हुँदैन क्या, उसलाई के चाहिरहेछ, के गर्न खोजिरहेछ, मेरो बोयफ्रेन्डले यस्तो गर्दै हुन्थ्यो, मेरो बोयफ्रेन्डले यो गर्दै हुन्थ्यो, त्यो गर्दै हुन्थ्यो भनेर त सबैको मनमा हुन्छ कि हुँदैन भन त केटा हो। अनि भर्खर भर्खरको भाइहरूले गर्न सक्दैन कि। अब बिचरा बाउआमासँग ल बाउआमाले बढी दिए 20-50 हजार देला ल, कति दिन टिक्छ भने 20-50 हजार। एउटा रेस्टुरेन्ट गयो भने 10,000को बिल आउँछ, अनि त्यस पछाडि एउटा कतै अब नाइट निस्क्यो भने 20,000को त्यही बिल आउँछ, अनि क्लब जाँदा फेरि अर्को 30-40 हजार आउँछ, अनि भुक्का हुन्छ क्या भाइहरू, भोलिबाट फेरि भुक्कै हुन्छ। त्यही भएर चाहिँ गर्लफ्रेन्ड चाहिँ एकदम जोगाएर राख है केटा हो, शिव दाईलाई नदेखाऊ, तेरो दाई ह्यान्डसम पनि छ, गाडी पनि छ, सबै चिज छ, फेरि विचार गर है केटा हो। ल त्यही हो केटा हो। अनि म चाहिँ टक्क लाएर अब यहाँबाट घर जाँदैछु, घर गएर एकछिन फ्रेस भएर अनि म जिम जान्छु, अनि त्यहाँ तपाईँहरूलाई देखाउने छु। Let's see. अनि म चाहिँ जिम आइसकेँ, जिममा चाहिँ गुरु पनि रेडीका साथ बसिरहेछ। मेरो गाडी पार्किङ चाहिँ त्यहाँ भइरहेछ केटा हो। This is my गाडी। सर नमस्ते, कति हाल्ने भोलि जानुपर्छ नि हामी फेरि, म रिस नउठाउनु फेरि, जोत्ने हो ल।
नमस्ते। कहाँ?
बडी सडी अक्खा बनाएको फेरि केटोले, मेरो गुरु हो जे भए पनि जिस्केर। सरी my brother, आज हाम्रो के को दिन?
ठिक छ। सोल्डर, सोल्डर एप्स
ओके, आज सोल्डर र एप्स हान्नु पऱ्यो होइन त, भोलि फेरि निस्किनु पर्छ नि, थाहा होला नि, भनिरहेको नि फेरि कहाँ होइन नि, अस्ति
यप मिल्दैन क्या मेरो।
बच्चा जस्तो नजिस्क्यो न यार। आइतबार हामी फर्क्यौँ, शनिबार बेलुका कि आइतबार फर्क्यौँ हो त। ल मैले भनिरहेको छु त तिमीलाई अस्ति यार, म जिममा आउँदिनँ नि फेरि भनिरहेको छु। ल ओके गाइस, let's see. अब चाहिँ हामी मेरो सेट सुरु हुन गइरहेछ। ल मर्निङ है केटा हो, मर्निङ। अनि बिहान भइसक्यो। अनि हिजो राति चाहिँ एउटा काममा थिएँ यार, रातभरि यार निन्द्रा नलाएर घरमा आएको थिएँ चाँडै, रातभरि सुत्न नसकेर एकदम गाह्रो भइरहेको थियो। अनि बिहान 3 बजीतिर सुतेँ, अनि फेरि 10 बजीतिर उठिहालेँ होइन टक्क लाएर। अनि आज चाहिँ मेरो साथमा फेरि दा बोस, welcome boss, good morning.
Hello hello everyone, good morning.
हामी चाहिँ आज we are heading.
Okay, ल त्यही हो गाइस है, सबैजनाले माया गरिदिइरहनु भएको छ शिवजी द बोसलाई। शिवजी द बोसलाई के गर्ने रे त बोस?
माया गर्नु, एकदम सपोर्ट साथ दिनुहोस्, कमेन्ट्स लाइक सेयरहरू गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनु। ओके ल, सबैजनाले माया गरिरहनु भएको छ, यसरी नै माया गरिदिनु होला। हुन्छ नि, अब आजकल जे सपोर्ट अलिकति कम भएको जस्तो फिल भइरहेछ, तपाईँले सपोर्ट गरेन भने मेरो भ्लग आउँदैन होइन। ल त्यही हो गाइस, यति भन्दा तपाईँहरूको सामूबाट बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।